भोट एउटा ब्रह्मास्त्र हो जसले बिना रक्तपात, बिना हात हतियार राज्य सत्ता जस्तो शक्तिशाली निकायलाई शान्तिपूर्ण तरिकाले सत्ता हस्तान्तरण जस्तो विचित्रको सामर्थ्य राख्छ। अनादिकालदेखि कसले शासन गर्ने विषयको चर्को र सङ्गीन विवादलाई चित्तबुझ्दो छिनोफानो गर्न मतपत्रको आविष्कार विश्वमा नै निर्विवाद र लोकप्रिय औजार बन्यो र बन्दै गएको छ। प्रजातान्त्रिक पद्धतिमा यो मतपत्र रूपी अजय शक्तिको मालिक मतदाता हुँ। अब हामीले कानुनविद डाक्टर नारायण घिमिरेलाई जोड्नेछौँ। डाक्टर साहब,
हजुर नमस्कार, गुड मर्निङ, नमस्कार।
गुड मर्निङ। डाक्टर साहब, आराम हुनुहुन्छ?
हजुर ठिक छु।
डाक्टर नारायण घिमिरे कानुनविदको रूपमा प्रतिष्ठित व्यक्ति हुनुहुन्छ र उहाँले यो विभिन्न चाहिँ अभियान, भ्रष्टाचार विरोधी अभियान तथा सुशासनको लागि पनि विभिन्न प्लेटफर्ममा बोल्दै र लड्दै आउनुभएको व्यक्तित्व हो। लामो समय अमेरिकामा समेत क्यालिफोर्नियामा बसेर वकालत गर्नुभएका डाक्टर नारायण घिमिरे अहिले नेपालमै अधिवक्ताको रूपमा आफ्नो जिम्मेवारी पनि पुरा गरिराख्नु भएको छ र समाजलाई सचेतना गर्ने काम पनि गरेर आउनुभएको छ। डाक्टर साहब, निर्वाचनप्रति जनउत्साह कस्तो र
हजुर, मैले एउटा स्वतन्त्र नागरिकको हिसाबले हेरिरहँदा र एउटा अब कानुनको विद्यार्थीको हिसाबले हेरिरहँदाखेरि विगतका निर्वाचनभन्दा यो पटकको निर्वाचनमा जनलहर एकदमै उत्साहित भएको, आम नेपाली नागरिकहरू मात्रै नभएर मतदातादेखि लिएर सबै पुस्ताका नागरिकहरू यो चुनावमा एकदम आकर्षित भएको देखिन्छ। त्यसमा धेरैभन्दा धेरै युवा पुस्ताहरूको आकर्षण देखिन्छ। यसले मैले हेरिरहँदा यो के देख्छु भने आजसम्म सत्तामा गइरहेका जुन जुन दलबाट निर्वाचनका माध्यम मार्फत सत्तामा गएर शासन चलाइरहँदाखेरि देशले एउटा सुशासन प्राप्त गर्न सकेन, देश चाहिँ विधिको शासनको लिकमा हिँड्न सकेन, नागरिक सर्वोच्चता कायम हुन सकेन, कानुनहरू किताबभित्रै मात्रै सीमित रहे, विकास निर्माण र अरू संरक्षणका कुराहरू, सुविधाका कुराहरूमा विभेद गरियो भन्ने जे अनुभव गरे हो त्यो तितो अनुभवले अब जसलाई पठाउने हो त्यो कुरामा सुधार हुन्छ भन्ने हिसाबले नागरिकहरू उत्सुक भएर लागिरहेको मैले देखिरहेको छु। एउटा यो पक्ष चुनाव आइरहँदाखेरि सबैको उत्सुकता छ र यो सँगसँगै मैले हेरिरहँदाखेरि नागरिकहरूले जस्तो भाषामा बोले पनि जे भने पनि त्यो पुरानाहरूले गर्न सकेनन्, धेरै गरेनन्, उनीहरूलाई जे चाहिँ विश्वास दिएको थियो गर्न सकेनन्। अब नयाँहरूले परिवर्तित अवस्थाको नयाँ शक्तिहरू, नयाँ युवाहरू अथवा नयाँ व्यक्तिहरू गयो भने केही गर्लान् कि भन्ने आशाको आधारमा एउटा उत्साह जागेको देख्छु। त मलाई चिन्ता यो सँगसँगै के छ भने हामीले अलिकति निष्पक्ष निर्धक्कै बोल्नुपर्छ होला। मलाई लाग्छ यो च्यालेन्ज चाहिँ के छ, जो निर्वाचन भएर जान्छन्, जसले सरकार बनाउँछ, यो जनताले अहिले आशा जगाएको, आशा गरेको, भरोसा गरेको कुरा त्यहाँ गएर पर्फर्मेन्स गर्दा अथवा सम्पादन गर्दाखेरि यी कुराहरू राम्रोसँग गर्न सक्नु भएन भनेदेखि त्यो अर्को विडम्बना हुन्छ भन्ने पनि मैले भविष्यमा त्यो भविष्यको चिन्ता मलाई लागेको छ।
डाक्टर साहब,
त्यस कारणले मलाई के छ भने मैले चाहिँ यो तपाईँको यो अहिले एकदम आम नागरिकहरूले सुनिरहनु भएको यो सञ्चार माध्यमबाट म के पनि सन्देश दिन चाहन्छु भने जो जो व्यक्ति जितेर आउनुहुन्छ प्रतिनिधि रूपमा, उहाँहरूलाई जितेर आइसकेपछि संसदमा वा सरकारमा गइसकेपछि यो एउटा चुनौतीको रूपमा रहनेछ। त्यस कारणले उहाँहरूले एकदमै अहिलेदेखि नै यो प्रति चिन्तित भएर होसियारी भएर काम गर्नुपर्ने अवस्था, पहिलेको जस्तो टालटुल गरेर भाषण गरेर मात्रै उन्मुक्ति पाइने वा सुविधा पाइने वा नेता भइने अवस्था मैले चाहिँ देख्दिनँ।
देशको कानुनको पालनामा फितलो र दण्डहीनता बढ्दै गएको छ। ठुलालाई चैन सानालाई ऐन भन्ने भनाइ चरितार्थ भएको अवस्था छ। सरकारी संयन्त्रमा अपराधीहरूको पहुँच समीप छ, तर जनताको सरोकार टाढा छ। यसलाई कसरी मूल्याङ्कन हुन्छ डाक्टर साहब?
एकदमै तपाईँले सही प्रश्न। मैले त दशकौँदेखि यो दशौँ वर्षदेखि यो कुरा उठाएर आइरहेको छु। हामी कहाँ कानुन निर्माणका कुरा मात्रै गरिरहेको छ। अहिले पनि सांसदहरूका उम्मेदवारका रूपमा जो जानुभएको छ उहाँहरूलाई जनताले के प्रश्न गर्छन्, उनीहरूले पनि के उत्तर दिन्छ, हामी पार्लियामेन्टमा गएपछि कानुन बनाउँछौँ भनेर मैले सुन्छु। अब मैले उहाँहरूको यो अलिकति अध्ययन कम भयो, बुझाइ कम भयो भन्ने के लाग्छ भने धेरै त होइन, केही जानकार हुनुहुन्छ होला, तर धेरै जसो मान्छे चाहिँ उम्मेदवारहरू यो सुन्छु। त्यस्तो होइन, हामी कहाँ कानुन नभएको होइन, दुईटा पाटो छ। एउटा हामीसँग भएको कानुन संविधानले जे व्यवस्था गरेको छ त्यसको इमान्दारपूर्वक पालना भएको छैन, त्यसका कमी कमजोरीहरू छन्, त्यसमा जानकार नेताहरू पनि हुनुपर्छ, त्यो कहाँ कमी कमजोरी हो भन्ने पहिल्याउनु पर्ने हुन्छ। हामी कहाँ धेरै फेडरल कानुनहरू छन्, त्यो कानुनको सही कार्यान्वयन भएको छैन। एक दोस्रो, हामीसँग धेरै पुराना कानुनहरू छन्, त्यसलाई रिभ्यू गर्ने बेला भइसकेको छ। हामी रिभ्यू गर्छौँ भनेर कसैले भनेको मैले सुनिरहेको छैन। एकदमै रिभ्यू गर्नुपर्ने, कतिवटा कानुन फाल्नुपर्ने छ, कतिवटा परिवर्तन गर्नुपर्छ, अनि त्यसपछि कति कानुन एकीकृत गर्नुपर्ने छ। एउटा कानुनमा रिभ्यू गर्ने र कानुनहरूलाई मिलाउनु पर्ने, अद्यावधि गर्नुपर्ने एउटा छ भने महत्त्वपूर्ण अर्को कुरा चाहिँ के भने भइरहेको कानुन र संविधानले नागरिकहरूलाई दिएको अधिकार जुन छ, नागरिक अधिकार जुन छ, कानुनलाई बराबर लागू हुनुपर्छ भन्ने जुन कुरा छ, त्यो कुरा फिटिक्कै कार्यान्वयन नभएको कारणले भ्रष्टाचार बढेको छ, अनियमितता बढेको छ, बेथिति बढेको छ, कानुनले नागरिकले समान संरक्षण गरेको छैन, दण्डहीनता त्यसै कारणले चाहिँ मौलाएको छ। त्यसलाई चाहिँ नि कानुनको दायरामा ल्याउने संयन्त्रहरू चाहिँ अलिकति चुस्त दुरुस्त छैन, नियतहरू पनि त्यस्तो कार्यान्वयनको रूपमा यो सरकारी संयन्त्रहरूमा त्यो ट्र्याकमा ल्याउन सकिरहेको देखिरहेको छैन। यही कारणले बेथिति भएको।
डाक्टर साहब, जस्तै 380 अरब पीडितहरूको फसेको अवस्थामा छ, त्यसको साथसाथै वैदेशिक रोजगारीबाट ठगिएका व्यक्तिहरू दशौं लाख आफ्नो चाहिँ मुद्दा मामिलामा लडिरहेको अवस्था, त्यसको साथसाथै मिटर ब्याज पीडित, लघुवित्त पीडित लगायत भुटानी शरणार्थीको नाममा बेचिएका नेपालीहरूको हालत उस्तै नै छ। डाक्टर साहब, के अब यो आगामी निर्वाचन पश्चात बन्न सक्ने सरकार पीडितहरूको पीडामा मलम लगाउन सक्ने क्षमता राख्दछ?
मैले अघि नै भनिरहेको, मैले सङ्केत गरेको यी तमाम समस्याहरू जो नागरिकहरूसँग जोडिएको छ, जसले चाहिँ नि भ्रष्टाचारको जरो गाडेको छ, जसले चाहिँ नि राष्ट्रको सम्पत्तिको दुरुपयोग गर्ने एउटा आधार बनेको छ धेरै व्यवसायिकहरूलाई, यसमा आउने सरकारले अथवा निर्वाचित भएर संसदमा गइसकेका सांसदहरूले र बन्ने सरकारले यो कुराको निदान गर्न सक्नु भएन र यसको निराकरण गर्न सक्नु भएन भनेदेखि उहाँहरूका लागि यो सबैभन्दा चाहिँ नि दुर्भाग्य हुनेछ। त्यसो भएको हुनाले यी तमाम समस्याहरू भाषण मात्रै गरियो, अहिले यो समस्या समाधान कसरी हुन्छ भन्ने कुरामा लागिएन। यहाँ त कस्तो भयो भने होडबाजी के भने कसलाई के चाहिँ अभियोग लगाउने, कसलाई के मुद्दा लगाउने, कसलाई परिसर साध्ने मात्रै भन्ने कुरा भयो। तर पीडित मान्छेहरूको चाहिँ नि मर्का जे परेको छ, उनीहरूलाई जे क्षति भएको छ, त्यो क्षतिपूर्ति गर्ने कसरी भन्ने कुराको विषय चाहिँ प्राथमिकतामा परेन। यो धेरै महत्त्वपूर्ण कुरा आउँछ। त्यस कारणले यसमा चाहिँ नि अहिले जसरी चाहिँ जे संयन्त्र छ, कहाँ कमी कमजोर छ, त्यसलाई करेक्सन गरेर तमाम यी चाहिँ पीडितहरू, सहकारी पीडित लगायतका व्यक्तिहरू, त्यसपछि विदेशमा गएर बेचिएका व्यक्तिहरू, मान्छेहरूका चाहिँ नि बिक्री गर्ने किसिमका जुन चाहिँ कामहरू भएको छ, बिचौलिया आर्थिक आर्जन गर्ने जुन नियतमा सत्ताको दुरुपयोग भएको छ, यसमा चाहिँ निर्ममपूर्वक करेक्सन गरिएन, यसको सुधार गरिएन, निदान गरिएन भनेदेखि यो चाहिँ अत्यन्त दुःखदायी घटना हुनेछ। यसमा हेक्का राख्नुपर्ने मैले देखेको छु।
डाक्टर साहब, जस्तै स्वतन्त्र पार्टीका रवि लामिछाने सभापतिजी र माधव कुमार नेपालजीको अदालतमा विचाराधीन रहेको मुद्दामा हुनुहुन्छ उहाँहरूले जितेर आएमा संसद प्रवेश गर्ने अवस्था छ छैन, स्पष्ट पार्नुहोस्।
बडा महत्त्वपूर्ण कुरा तपाईँले भन्नुभयो। यहाँ कति मान्छेहरूले मैले मिडियामा सुनेको छु, म तपाईँको यो अहिले माध्यम मार्फत आम नेपाली नागरिकलाई के भन्न चाहन्छु भने, मैले रवि लामिछानेजीको अब उहाँले जितेर गए पनि उहाँको पुनर्निर्वाचन हुने हो, फेरि चाहिँ नि भोट दिनुपर्ने हुन्छ भन्ने पनि मान्छेको धेरै छन्। यो गलत कुरा हो। म एउटा निश्चित साथ के भन्छु भने एज अफ टुडे अहिलेको विद्यमान वर्तमान कानुनले के भन्छ भने एउटा अभियोग मात्रै लगाइरहेको मान्छेले उहाँ रवि लामिछानेजीहरूले अथवा माधव नेपालले चुनाव जित्नुभयो भने उहाँहरूले संसदको रूपमा संसदमा चाहिँ भूमिका निर्वाह गर्न सक्नुहुन्न, त्यो होल्डमा रहन्छ, एकछिन चाहिँ स्थगित अथवा निलम्बन जस्तो मात्रै अवस्था, पुनर्निर्वाचन हुने अवस्था रहँदैन। कहिलेसम्म रहँदैन भने जबसम्म उहाँहरूको मुद्दा अथवा अभियोगबाट एउटा अभियोग मात्रै, त्यो अभियोग चाहिँ रासफास हुँदैन, त्यो बेलासम्म चाहिँ निलम्बन हुने हो, पुनर्निर्वाचन हुने अवस्था चाहिँ होइन। उहाँहरूले सरकारमा सामेल हुने वा संसदको चाहिँ सांसदको भूमिका निर्वाह गर्न चाहिँ सक्नुहुन्न कहिलेसम्म, त्यो मुद्दाको एउटा चाहिँ टुङ्गो नभएसम्म अथवा त्यसबाट निकास नभएसम्म सक्नुहुन्न भन्ने मात्रै हो, पुनर्निर्वाचन हुने चाहिँ होइन।
डाक्टर साहब, अनि तपाईँलाई व्यक्ति हो जुन अहिले डोनाल्ड ट्रम्प अमेरिकाको ट्यारिफहरू लगाउ विभिन्न मुलुकहरूलाई विभिन्न दर रेटको तरिकाले त्यो चाहिँ सर्वोच्च अदालतले चाहिँ त्यसलाई खारेज गरिदिएको अवस्था, फेरि पुनः उहाँले 10% र 15% लगेको अवस्थालाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
यो चाहिँ डोनाल्ड ट्रम्पको चाहिँ कस्तो नीति छ भनेदेखि आफ्नो राष्ट्रवादी नीति एउटा हो उहाँको। अब हामी धेरै अर्का राष्ट्रहरूको धेरै कुरा गर्ने भने यसले के बुझ्नुपर्छ भने आफ्नो राष्ट्रलाई बलियो बनाउने भन्ने कुरामा अथवा आफ्नो राष्ट्रभित्रको उत्पादनलाई प्रोत्साहन दिने भन्ने नीतिगत कुरामा डोनाल्ड ट्रम्पको यो कदमलाई राष्ट्रिय हितका रूपमा राम्रो हेर्न सकिएला, तर हामीले आजको दिनमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि हेर्नुपर्ने हुन्छ। अरू राष्ट्रहरूसँग सम्बन्ध, भाइचारा सम्बन्ध हेर्नुपर्ने भयो भनेदेखि मिलेर चाहिँ नि अन्तर्राष्ट्रिय विकासमा आपसी सहयोगका कुरा हेर्नु पर्यो भने डोनाल्ड ट्रम्पको यो कदम चाहिँ अलिकति अन्तर्राष्ट्रिय स्तरमा विभिन्न राष्ट्रहरूसँग सम्बन्ध प्रत्युत्पादक भन्ने अथवा चिसोपनको भन्ने सम्झिनुपर्छ। साथसाथै राष्ट्रिय हितको लागि चाहिँ यो राष्ट्रभित्र नै उत्पादन गर्नुपर्छ, आफ्नो राष्ट्र आत्मनिर्भर हुनुपर्छ भन्ने मेसेज एउटा दिएको एउटा पाटो हो भने अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँको अरूलाई चाहिँ नि यो अलिकति अलिक थिचौँ, अलिकति गाह्रो बनाऊ, साह्रो बनाऊ भन्ने नीति भए हुनाले यसलाई दुईटा पाटाबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। सिक्नुपर्ने चाहिँ के हो भने हरेक राष्ट्रले आफ्नो राष्ट्रभित्र उत्पादनहरू जे छन् त्यसमा आत्मनिर्भर हुने सम्भावनाहरू आफ्नो देशभित्रै खोज्नुपर्छ भन्ने कुराको मेसेज पनि संसारले बुझ्नुपर्छ भन्ने पनि बुझेको छु मैले चाहिँ।
डाक्टर साहब, तपाईँले राम्रो विश्लेषण गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद अवसरको लागि।
यो हो नेपाल,